यहाँसम्म गयो भने यहाँबाट फेरि क्रस गर्दा बिस्तारै जाने, बिस्तारै तपाईँले बिस्तारै यहाँबाट उता पनि हेर्नु पऱ्यो, फेरि त्यहाँ रोकेर उता हेर्ने, त्यहाँबाट गाडी आएको छैन भने हामी क्रस गर्ने फेरि बिस्तारै बिस्तारै अलिक बिस्तारै।
पोखराको भाइरल सडक भनेर चिनिने पोखरा बागलुङ राजमार्ग अन्तर्गत हेम्जा सडक खण्डमा पैदल यात्रुका कारण सवारी दुर्घटना बढेपछि त्यसलाई न्यूनीकरण गर्न कास्की प्रहरीले stop look and cross SLC अभियान सञ्चालन गरेको छ। मंगलबार कास्कीका प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले यो अभियानको शुभारम्भ गर्नुभएको हो। अभियान शुभारम्भ गर्नुहुँदै सीडीओ शर्माले ट्राफिक व्यवस्थापन र सडक दुर्घटना न्यूनीकरणका लागि नियमित कार्यक्रम चलिरहेको भए पनि यो अभियान समुदायसँग नै मिलेर पैदल यात्रुको सुरक्षाका लागि गरिएको विशेष अभियान भएको बताउनु भएको छ। पछिल्ला 3 वर्षमा कास्कीमा सवारी दुर्घटनामा ज्यान गुमाउनेहरूको तथ्याङ्क विश्लेषण गर्नुहुँदै उहाँले ज्यान गुमाउने मध्ये धेरै पैदल यात्रु नै रहेको जानकारी दिनुभयो। त्यसमध्ये पनि हेम्जा सडक खण्डमा धेरै नै जोखिममा रहेको उहाँले सुनाउनु भएको छ। उहाँका अनुसार कास्कीमा आर्थिक वर्ष 2080-81 सवारी दुर्घटनामा परेर 38 जनाले ज्यान गुमाएका छन्, जसमा 15 जना पैदल यात्रुले ज्यान गुमाएका हुन्। त्यसमध्ये पनि हेम्जा सडक खण्डमा मात्रै 10 जना पैदल यात्रुले सो आर्थिक वर्षमा ज्यान गुमाएका थिए। आर्थिक वर्ष 2081-82 सवारी दुर्घटनामा परेर 43 जनाले ज्यान गुमाएका छन्। त्यसमध्ये 14 जना पैदल यात्रुको ज्यान गुमेको हो। ज्यान गुमाउने मध्ये पनि हेम्जा सडक खण्डमा 4 जना पैदल यात्रुले ज्यान गुमाएका हुन्। चालु आर्थिक वर्ष 2082-83 को यो अवधिमा 14 जनाको ज्यान गुमेकोमा 8 जना पैदल यात्रु रहेका छन्, जसमध्ये हेम्जामा मात्रै 4 जना पैदल यात्रुले सवारी दुर्घटनामा ज्यान गुमाएका छन्। पैदल यात्रुको सुरक्षार्थ सञ्चालित यो अभियान सबैको घर घरमा पुग्नुपर्ने उहाँले धारणा राख्नुभयो। उहाँले समुदायसँग मिलेर नै यो अभियान सफल पारिने बताउनु भएको छ। सबै यात्रु र चालक सचेत भए सवारी दुर्घटना न्यूनीकरण हुने उहाँको भनाइरहेको छ।
हामीले यो अभियान ट्राफिक व्यवस्थापनलाई प्रभावकारी बनाउनको लागि जिल्लाले विभिन्न कामहरू गर्दै आइरहेको छ र सडक सुरक्षाका लागि थुप्रै कामहरू भए र हामीले ट्राफिक दुर्घटना बढ्दै गइसकेपछि यसको विश्लेषण गर्ने क्रममा के भेट्यौँ भने एउटा डाटा पनि मैले प्रस्तुत गर्न चाहन्छु। हामीले 3 वर्षको डाटा विश्लेषण गर्दा विशेष गरेर 80-81मा यो मृत्यु भएको मध्ये सवारी दुर्घटनामा मृत्यु भएको 38 जनामा चाहिँ पैदल यात्री 15 जना रहेछ भने हेम्जामा 10 जनाको मृत्यु भएछ यो सडकमा। त्यसै गरी 81-82मा सडक दुर्घटनाबाट मृत्यु भएको 43 जना मध्ये 14 जना पैदल यात्री रहेछ, यसमा हेम्जामा 4 जना रहेछ। 82-83मा 14 जनाको मृत्यु भइसक्यो, जहाँ पैदल यात्री 8 जनाको मृत्यु भएको छ भने यो सडकमा 4 जनाको मृत्यु भएको छ। त्यसले गर्दा यो अवस्था अलिकति भयावह देखियो। पैदल यात्रु नै किन भन्ने कुराहरू पनि हामीले विश्लेषण गरियो। सवारी दुर्घटना हुनुमा धेरै कारणहरू छ, यहाँहरूलाई पनि थाहा छ। सवारी साधनको अवस्था, सवारी चालकको अवस्था, सडकको अवस्था, विभिन्न इन्जिनियरिङका अवस्थाहरू र सबै समुदायमा सचेतना धेरै कारण भर पर्छन्। यद्यपि पैदल यात्रु सचेत हुनै पर्ने हुन्छ र रोड चाक्लो हुँदै गर्दा झनै समस्या हुन्छ, किनभने जहाँ पाइ त्यहीँबाट बाटो क्रस गर्दा बढी दुर्घटना हुने समस्याहरू देखियो। त्यसले गर्दा हामीले यो विभिन्न अभियानहरूमध्ये यो पहिलो चरणमा पैदल यात्री सुरक्षार्थ एसएलसी अभियान, यो एसएलसी शब्द सम्झिन पनि बुझ्न पनि सजिलो छ र ट्राफिकमा प्रयोग पनि आइरहेका छ। स्टप लुक एन्ड क्रस हो, रोकौँ, हेर्ने र त्यसपछि आफ्नो बाटो क्रस गर्ने एसएलसी अभियान यो यहाँहरूको सबैको घर दैलोमा पुगोस् यो शब्द र यो अभियान। हामीले आजदेखि यो कार्यक्रमको प्रारम्भ गरेका छौँ। यहाँको सामुदायिक प्रहरी सेवा केन्द्रले धेरै नै सहयोग गरिराख्नु भएको छ। समितिमा थुप्रै हुनुहुन्छ, समुदायको व्यक्तित्वहरू हुनुहुन्छ र हाम्रो सुरक्षाकर्मी साथीहरूलाई सहयोग गरेर यो अभियानलाई सबै चाहिँ समुदायसम्म पुर्याउनको लागि र सबैलाई सचेतना जगाउनको लागि यहाँहरूको हामीले ठुलो भूमिका देखेका छौँ र हामीले आशा पनि गरेका छौँ। त्यसैले आज यो विभिन्न प्रचार र पम्पलेटहरू मार्फत पनि हामीले यहाँ चाहिँ यो कार्यक्रम सुरुवात गर्छौँ, तर यो अभियान निरन्तर रूपमा जानेछ। हामीले विभिन्न ठाउँमा यो गर्नेछौँ, तर यहाँ चाहिँ समुदायकै सहयोग हामीले आवश्यक देखेको हुनाले यो अभियानलाई आजबाट शुभारम्भ भएको मैले जानकारी गराउँछु र यसमा सबैले साथ दिनको लागि पनि म जानकारी गराउँछु। र सबैभन्दा ठुलो कुरा यहाँ चाहिँ चाहे सवारी चालकको होस् या चाहे हामी यात्रीहरूको होस्, मानवीय कारण नै बढी देखिन्छ। हामीले हतारमा सडक पार गर्ने, कुरा गर्दै सडक पार गर्ने, अझ बच्चाहरूलाई चाहिँ दायाँतर्फबाट रोडतर्फ लाएर पार गर्ने धेरै कुराहरूको लापरवाही पनि भएको अवस्था छ। त्यसले गर्दा सबै यात्रीहरूले यो जानकारी भएमा र यस्तो संयमता अपनाएमा यो दुर्घटनाबाट बच्न सकिन्छ भन्ने हिसाबले यो दुर्घटना न्यूनीकरणका विभिन्न उपायमध्ये यो चाहिँ यात्रीसँग, पैदल यात्रीसँग यो कार्यक्रम चाहिँ लिएर हामी आएका छौँ, एसएलसी अभियान। यसको लागि यहाँ यो आयोजक संस्था, हाम्रो सामुदायिक प्रहरी सेवा केन्द्र, जिल्ला प्रहरी कार्यालय सबैलाई म हार्दिक धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रम सफलताको लागि यहाँहरूलाई नै छोड्दै यो अभियानको निरन्तरताको लागि हामीले त्यो अपेक्षा गरेका छौँ।
विशेष अतिथि जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी उपरीक्षक नवीन कार्कीले 3 वर्षको विश्लेषण गर्दा पैदल यात्रु जोखिममा रहेको, ज्यान गुमाउने मध्ये बागलुङ बसपारदेखि हेम्जा हुँदै फेदीसम्म धेरै पैदल यात्रु दुर्घटनामा परेर ज्यान गुमेको जानकारी दिनुभयो।
हामीले जिल्ला प्रहरी कास्कीले एउटा विश्लेषण गरेको थियो। विगत 3 वर्षदेखिको चाहिँ यो दुर्घटनाहरू र मृत्यु र घाइतेको विश्लेषण गरेको थियो। त्यो अहिले प्रमुख जिल्ला अधिकारीज्यूबाट पनि आउनेछ। त्यसमा हेर्दाखेरि हामीले सबैभन्दा पहिले जोखिमयुक्त को देख्यौँ त, जोखिमपूर्ण भन्दाखेरि पैदल यात्री देख्यौँ। अनि पैदल यात्री पनि सबैभन्दा बढी कहाँ चाहिँ पैदल यात्रीको मृत्यु भएको रहेछ भन्दाखेरि हाम्रो बागलुङ बसपारादेखि हेम्जा फेदीसम्म सबैभन्दा बढी पैदल यात्रीहरूको मृत्यु हुने दर र घाइते हुने दर देखेपछि हामी हेम्जामै गएर सुरु गरौँ यो कार्यक्रम भनेर आजको यो कार्यक्रम सुरुवात गरेका हौँ र यो हामी कन्टिन्यू गर्नेछौँ। र विशेष गरी हामी यात्रीलाई मात्रै लक्षित गर्छौँ, पैदल यात्रीलाई। विभिन्न गाडीमा सवारहरूलाई त हामीले चालक, सहचालक, त्यसभित्रका यात्रुहरूलाई पहिले पनि गरिरहेका थियौँ, तर विशेष गरी पैदल यात्रीहरूलाई पनि सचेत गराउनु पर्ने रहेछ। पैदल यात्रु आफै सचेत भयो भने दुर्घटनामा मृत्युको र घाइतेको सङ्ख्या कम हुने रहेछ भन्ने हाम्रो बुझाइका साथ पैदल यात्री लक्षित कार्यक्रम गरेको हो। र यसमा उपस्थित भइदिनु हुने सम्पूर्ण आउनुहुने सम्पूर्ण महानुभावहरूलाई म धन्यवाद, आभार व्यक्त गर्दै मेरो छोटो भनाइ राख्छु। धन्यवाद। जय नेपाल।
सामुदायिक सेवा केन्द्र हेम्जाका अध्यक्ष देवीप्रसाद अधिकारीले समुदायका मानिसहरू बिना वर्दीका प्रहरी भएको भन्दै प्रहरीको यो अभियानलाई सबैले सहयोग गर्नुपर्ने धारणा राख्नुभयो।
गर्यौँ। तपाईँ हामी वर्दी रहितको प्रहरी, तपाईँ हामी सबैले यो कार्यक्रमको हेक्का राखेर काम गर्नेछौँ भन्दै यो पहिलो सत्र यही समापन भई हामी दोस्रो सत्र सडकमै गई कसरी चाहिँ के अरे एसएलसी गर्ने हैन, अथवा कसरी बाटो क्रस गर्ने भन्ने कुराको हामी प्र्याक्टिकल अनुभव गर्दैछौँ र यो हामीले आज सिकेको कुराहरू हामी सबैलाई हेम्जामा सिकाउनेछौँ।
अभियान अन्तर्गत पहिलो दिन पैदल यात्रुलाई जेब्रा क्रसबाट कसरी बाटो काट्ने भनेर अभ्यास गराइनुका साथै विभिन्न सचेतनामूलक कार्यक्रमहरू गरिएको छ।
ल ल सबैजनालाई नमस्ते है। अब आज हामीले यो एसएलसी अभियान सुरु गरेका छौँ। एसएलसी भनेको विशेष गरी पैदल यात्रीहरूको सुरक्षालाई ध्यानमा राखेर स्टप लुक एन्ड क्रस, हामी बाटो क्रस गर्दा कसरी क्रस गर्ने भनेर हामीले यसरी यो अभियान सुरु गरेका हौँ। सबभन्दा पहिला बाटो क्रस गर्ने बेलामा हामीले पहिला रोकिनु पर्यो। हामी सरासर जाँदै गर्दा फोनमा बोल्दै गर्दा कहिलेकाहीँ चाहिँ यादै नगरिकन स्वाइँ हिँड्ने चलन छ धेरै जसो। त्यस्तो कारणले गर्दा पनि दुर्घटना भएको छ। दुर्घटना बाटोमा दुर्घटना हुने धेरै कारणहरू छन्, तर धेरै कारणहरूमध्ये पनि एउटा कारण चाहिँ हामी पैदल यात्री सचेत नहुँदा पनि दुर्घटना हुँदो रहेछ। किनभने डाटाहरूले के देखायो भने पैदल यात्री यो दुर्घटनाको कारणले गर्दा सबैभन्दा धेरै क्षति चाहिँ पैदल यात्रीलाई भयो। त्यो कारणले गर्दा अब गाडीको कारणले गर्दा हुने कुराहरू हामी छुट्टै अरू कार्यक्रमहरू पनि गर्दैछौँ, तर हामी पनि यो विषयमा जानकार हुनुपर्दो रहेछ है भनेर हामीले गर्दैछौँ। र बाटो चाहिँ जहिले पनि अब यो राम्रो बाटो छ, सवारी साधनहरू पनि आफ्नै स्पिडमा हुन्छन्, त्यो भएर हामी जहिले पनि पैदल यो जेब्रा क्रसिङबाट मात्रै बाटो क्रस गर्नु पर्यो। जेब्रा क्रसिङमा आइसकेपछि पनि हामीले चाहिँ एकपटक रोकिएर गाडी आउँदैछ कि छैन, स्पिडमा छ कि छैन भनेर हामीले हेर्नु पर्यो। हेरिसकेपछि हामीले कुनै हिसाबले अब जेब्रा क्रसिङमा आइसकेपछि गाडीवालालाई पनि यो दुईवटा लाइन भनेको गाडी चाहिँ यो लाइनभन्दा पछि नै बस्नुपर्छ, मान्छे आयो भने भन्ने कुरा हो कि खासमा गाडीवालालाई पनि, यो सवारी साधनहरू पनि। तर सवारी साधनलाई त्यो चिन्ह हुँदाहुँदै पनि हामीले पनि आफ्नो हिसाबले सतर्कता अपनाउनुपर्छ, हामीले पनि हेर्नुपर्छ। र अनि जसै यसरी चाहिँ कि अहिले मैले डेमोन्स्ट्रेसनको लागि यो हाम्रो विद्यार्थी नानीलाई दुईजना नानीहरूलाई हेर्दैछु। अब यो दुईजना नानीहरूमध्ये जो चाहिँ ठुलो छ, ठुलोले चाहिँ जुन लेनबाट बाटो सवारी साधन आउँदैछ त्यहाँ चाहिँ आफूले हेरेर उसलाई चाहिँ गाइड गर्ने। अब उसको इसारामा यसरी हिँड्यो भने कहिलेकाहीँ चाहिँ ऊ चाहिँ ह्वात्तै हिँड्ने अथवा डराएर हिँड्ने त्यस्तो अवस्था हुनसक्छ। अब यहाँ यसरी क्रस गर्नु पऱ्यो भने, उहाँ र म क्रस गर्नु पऱ्यो भने म ठुलो छु, त्यही भएर मैले चाहिँ उहाँलाई यसरी हिँडाएर गाडीलाई चाहिँ यसरी रोक्नुहोस् भनेर इसारा दिएर अनि त्यस पछाडि हिँड्नु पऱ्यो। त्यहाँ गइसकेपछि फेरि गाडी त यताबाट आउँछ, पारी गइसकेपछि त गाडी यताबाट आउँछ। त्यो भइसकेपछि मैले चाहिँ उहाँलाई यसरी आफ्नो दाहिने लिनु पऱ्यो, अनि त्यस पछाडि फेरि जानु पऱ्यो, हो फेरि यता फर्केर आउनु पऱ्यो। मेन कुरा चाहिँ हामी।
गरिरहेको छ।